डिएगो सिमोनी र एथलेटिको म्याड्रिडको यो अपकमिङ स्क्यारी एन्ड डेन्जरस फिचर्सहरूको बारेमा कुरा गरौँ न। Every fixtures are not easy for Atletico Madrid भन्छु म होइन। भगवान् भरोसा, प्लेयर्सहरू कतिको फिट हुन्छ त्यसले पनि डिसाइड गर्छ होइन। सो अपोनेन्ट र आफ्नो लागि के कति फाइदा राख्छ त कुरा गरौँ होइन। 22 मार्चमा हुँदैछ म्याड्रिड डर्बी म्याच होइन। सो यो चाहिँ सेन्टियागो बर्नाबेमा हुनेवाला छ। त्यसपछि इन्टरनेसनल ब्रेक छ। त्यसपछि 4 अप्रिलमा हुँदैछ लालिगाकै म्याच यो पनि होइन। सो यो चाहिँ मेट्रोपोलिटानो आफ्नै होममा हुँदैछ, बार्सालाई फेस गर्दैछ। त्यस पछाडि क्वार्टर फाइनल रहेको छ च्याम्पियन्स लिगको, फर्स्ट लेग हुँदैछ बार्साको होममा क्याम्प नौमा होइन। त्यसपछि 12 अप्रिलमा हुँदैछ सेभियासँग म्याच। त्यसपछि 14 अप्रिलमा हुँदैछ एथलेटिको म्याड्रिड र बार्सिलोनाको, यो चाहिँ सेकेन्ड लेग हो क्वार्टर फाइनल। सो त्यस पछाडि कोपा डेल रेको फाइनल म्याच रहेको छ 19 अप्रिलमा, यो चाहिँ रियल सोसिएदादसँग हुँदैछ। सो यो चाहिँ बार्सालाई हराएर फाइनल पुगेको थियो होइन। एथलेटिको म्याड्रिडको चाहिँ एभ्री फिक्चर्सहरू चाहिँ यति धेरै इम्पोर्टेन्ट राख्छ कि होइन, every game decided to their future भन्छु म होइन। सो 22 मार्चको कुरा गरौँ होइन, यो चाहिँ लालिगाको म्याच हो। सो टाइटल रेसको कुरा छ होइन, धेरै कुरा डिसाइड गर्छ यहाँनिर विन र लसमा। यदि रियल र बार्साले हारेको या जितेको खण्डमा होइन। सो यदि 22 मार्चमा एथलेटिको म्याड्रिडले पहिला पनि जिताएको थियो होइन। सो जितायो भने चाहिँ होइन बार्सालाई फाइदा हुनेवाला छ होइन। सो त्यसपछि लगानी 4 अप्रिलमा यदि बार्साले हारेको खण्डमा होइन पोइन्ट ड्रप गरेर फेरि रियललाई फाइदा हुनेवाला छ। त्यस्तो धेरै ग्याप पनि छैन होइन, 10बाट गेम त छ, तर यसले धेरै इम्पोर्टेन्ट लाग्छ कि यो दुइटा गेमले होइन। सेभियासँग गेमले त्यति साह्रो इम्प्याक्ट नपार्ला होइन। च्याम्पियन्स लिग कुरा गर्नुपर्दा चाहिँ नेक टु नेकै होला होइन। अब बार्साको फेभरेट अपोनेन्ट नै एथलेटिको म्याड्रिड भन्छु म होइन, यिनीहरूको खुब लभ परिरहेछ। सो पहिलो लेग अब क्याम्प नौमा भएको कारणले गर्दा चाहिँ केही एडभान्टेज लिनु सक्छ कि भन्ने हो। दोस्रो लेग अब फेरि मेट्रोपोलिटानोमै छ होइन, गाह्रो छ त्यहाँ पनि होइन। सो को जान्छ सेमी फाइनल, सो त्यसरी नै हेर्नु पर्ला। सो डिएगो सिमोनीको हातमा एकदमै प्रेसर छ होइन, उसको टाउकोमा एकदमै प्रेसर छ होइन। Let's see होइन के हुन्छ हेरौँ, एथलेटिको म्याड्रिडको यो फिक्चर्सहरूले के डिसाइड गर्छ त फ्युचरमा।